हे महाराज, अब तिमी बुढो भइसक्यौ, अब तिमी राज्य गर्ने लायक छैनौ। त्यस कारणले गरिकन यदि राम्रो विचारले मान्छौ भने नारायण कति छोड्देऊ। नारायण भनिकन भन्दामा त घुमेर भनिकन भन्दामा त जब उग्रसेन महाराज पनि के भन्छन् भने, हे पापिष्ट मूर्ख, तैँले के भन्दैछन् मान्छेहरू? जब वृद्ध माताको कत्रो इज्जत गर्छन्, तैँले आज म वैद्य छँदा छँदैमा कति छोड भन्छौ भन्दामा कंसले एकदम आफ्ना अनुचरहरू डाकेर उसको ससुराली जो पर्ने जरासन्धका सारा पापिष्ट बलवान सेनाहरू तैँले सेनाका सहायता लिइकन
अलिकति साथमा
नारायण लग्यो पक्रेर। आफ्ना महाराज उग्रसेनलाई पक्रिएर बन्दी खानमा लगेर हातकडी जो लगाएर जेलतिर राखेर सारा पापिष्ट जो पालाहरू मन्त्री थिए ती यादवहरूलाई हटाएर आफ्ना पापिष्ट जो जरासन्धतर्फका
छैन।
सारा सभासदहरूलाई डाकेर के भन्छ भनेदेखि अब देवकीलाई त बन्दीखानमा राख्ने हो कि खुला छोड्ने हो कि? हे बाबु, अब कसो
अलिकति हट्दिनु पर्यो अरे।
त्यसै अवस्थामा ती सारा पापिष्ट मन्त्रीहरूले कस्तो कुमन्त्रणा दिए भनेदेखि वसुदेव र देवकीलाई पनि फेरि छोड्नु हुँदैन, किनभने झुक्क्याएर एउटा बच्चा लुकाउन पनि सक्छ, सातौँ पुग्दाखेरि न बल्ल छवटा भन्न पनि सक्छ। त्यस कारणले गरिकन हे राम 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 नारायण, हे बाबु अहिले पक्रेर।
जब पक्रिए